दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामी खास गरी मूलत राजनीतिक विषयवस्तुमा बढी चर्चा गर्दैछौँ। मुलुकको एउटा यस्तो शक्ति जो पछिल्लो समयमा एउटा विषयवस्तु यसरी उठान गरिरहेको छ, खास गरी संविधानले एउटा परिकल्पना गरेको छ, त्यसभन्दा अलिकति फरक खालको विषयवस्तुलाई उठान गरिरहेको एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति राप्रपाले उठान गरेका विषयवस्तुहरू र उसले उठान गरेको एउटा विषयवस्तु राज संस्थाको पुनर्स्थापना, हिन्दू धर्मको पनि विषयवस्तु उठान गरिरहेको छ र पछिल्ला समयमा सक्रिय रूपमा सदनमा चाहिँ एउटा प्रमुख प्रतिपक्षी जसरी भूमिका निर्वाह गरिरहेको राजनीतिक शक्तिका बीचमा चाहिँ अहिले फेरि आन्तरिक रूपमा केही त्यस्तो विवाद भएको हो कि जस्तो पनि देखिएको छ। यो विवाद चाहिँ के हो, यो कसरी सृजित भइरहेको छ र खास गरी राप्रपाले अङ्गीकार गर्न खोजेको सैद्धान्तिक पक्ष के हो र उसले यही अहिलेको संविधानमा रहेर त्यो सम्भाव्यता देखिरहेको छ अथवा यसको विकल्प खोजिरहेको छ र पछिल्लो समयमा खास गरी राजनीतिक परिदृश्यहरूलाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ र राप्रपाले त्यसलाई कसरी लिइरहेको छ विषयमा पनि हामी आज चर्चा गर्ने कोसिस गर्दैछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका सह महामन्त्री प्रकाश रिमाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अलिकति मैले पृष्ठभूमि जोडिहालेँ, तपाईँहरू अब एउटा यस्तो शक्ति खास गरी अहिलेकै संविधानमै चाहिँ रहिराख्नु भएको र कतिपय तपाईँहरूका विमति चाहिँ फेरि यो संविधानकोले परिकल्पना गरेको भन्दा अलिक फरक खालको एजेन्डा पनि तपाईँहरूले उठाइरहेको जस्तो पनि देखिन्छ। केही समय अगाडि त तपाईँले यसलाई अलिकति सशक्त ढङ्गले उठाइरहेको जस्तो देखिएको थियो। यद्यपि अहिले पछिल्लो समयमा चाहिँ राप्रपा अलिकता तपाईँका गतिविधिको हिसाबले हेर्दाखेरि मैले त्यो अलिकति सुस्ताएको हो कि जस्तो देखिएको छ। राप्रपा के अहिले यो विषयलाई अलिकता सुस्त ढङ्गले अगाडि बढाउन खोज्दैछ अथवा यसलाई छोड्न खोज्दैछ? त्यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरो त राप्रपाले यो मुद्दा जुन विचार अहिले उठाएकै होइन, यो हामीले 62-63 पछाडि जब नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लागू भयो आयो, त्यस बेलादेखि नै हामीले यो कुरालाई निरन्तर रूपमा उठाइरहेछौँ। त्यसले गर्दा र हामीले सकेको भए त 62-63 पछि नै हामीले हाम्रो मुद्दा स्थापित गर्थ्यौँ। तर जनतालाई चेतना जागृत नगरेसम्म, जनतालाई कुरा नबुझाएसम्म, जनता सडकमा नआएसम्म परिवर्तन हुँदैन, यो हामीले बुझेका छौँ। त्यसले गर्दा अहिले हिजोभन्दा आज हामीले उठाएको मुद्दामा जनताको समर्थन बढ्दै गएको छ। त्यो तपाईँहरूले पनि देख्नु भएको छ, जनता सडकमा हाम्रो मुद्दामा देखिन थालेका छन्। र हामी के भनिरहेछौँ भने यो अहिलेको व्यवस्था, अहिलेको बाटो, अहिलेको गन्तव्य भनेर जुन भनिरहेका छौँ, यसबाट त जो आएन असफल हुन्छ। किनभने हामीले यसमा काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादीलाई पनि ठुलो पार्टी बनाएर हेऱ्यौँ, यो बाटोबाट कोही सफल हुँदैन। अहिले अब हुन त रासोपा पनि यही बाटोमा छ भने हामीले के भनिरहेको छौँ रासोपालाई भने यो बाटोबाट जोसुकै आए पनि सफल हुँदैन। त्यही भएर हामीले के भन्छौँ भने किन हुँदैन भन्दा हामी के भनिरहेको छौँ भने अहिले 10 खरब उठाउँछौँ, 13 खरब खर्च गर्छौँ होइन भने अब आम्दानीभन्दा खर्च बढी छ होइन। अब राजस्व उठाएर चाहिँ नेता पाल्ने, ऋण र अनुदान लिएर नेता पाल्ने अहिलेको संरचना, यो संरचना परिवर्तन गर्नुपर्छ। र अनि गणतन्त्रको अभ्यास हामीले 17-18 वर्ष गऱ्यौँ। यो 17-18 वर्षको अभ्यासले के देखायो भने हामीले भने जस्तै राष्ट्रियता कमजोर हुने, बाह्य हस्तक्षेप बढ्ने, हाम्रो धर्म संस्कृति परम्परामाथि चाहिँ हस्तक्षेप हुने, अहिलेको जुन चाहिँ के भने शिक्षा प्रणालीदेखि लिएर पाठ्यक्रमदेखि लिएर यसले हाम्रो चाहिँ के भने संस्कृति परम्परालाई जोगाउँदैन। अहिलेको लडाइँ भनेको पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो। पश्चिमाहरू घाँस बाँस कपासभन्दा माथि उठेर आफ्नो धर्म र संस्कृतिलाई विश्वव्यापी रूपमा लगानी गरिरहेछन्, विश्वव्यापी रूपमा प्रचार गरिरहेछन् र त्यो लगानी पनि गरिरहेछन्। हामी चाहिँ के छौँ, घाँस बाँस कपासमा अल्मलिया छौँ। त्यसले गर्दा त्यो लगानीमा चाहिँ को छ त भन्दा नेपालका ठुला भन्ने सबै नभनौँ, अधिकांश नेताहरू संलग्न छन्। होली वाइन त्यसको उदाहरण हो, हामीले पटक पटक भनिरहेको छौँ। त्यही भएर अहिले जस्तो समाज कल्याण परिषदमा हामीले हेऱ्यौँ भने दशौँ खरबभन्दा बढी पैसा अहिले पनि आउँछ, गरिबी निवारणको लागि भने आउँछ, तर त्यो केमा खर्च भइरहेछ भने धर्मान्तरण र चर्च बनाउन खर्च भइरहेछ। र त्यसमा अधिकांश को छ त भन्दा 90% भन्दा बढी कम्युनिस्ट क्याडरहरू त्यसको चाहिँ के भने सदस्यहरू छन्, एनजिओ आइएनजिओको नाममा आएको अथवा त्यो रकममा। र अस्ति युएसएडले त भनिहाल्यो, यहाँका ठुला प्रोफेसरहरू लेक्चररहरूले पनि जहाँ किताब लेख्न समेत चाहिँ के भने त्यो चाहिँ फन्ड लिँदो रहेछन् र पश्चिमाहरूलाई फाइदा हुने र पश्चिमा संस्कृतिलाई चाहिँ के भने चाहिँ फाइदा हुने गरी किताब लेख्दो रहेछन्। यो हामीले हेऱ्यौँ। र पनि यी सबै कुराहरूलाई चाहिँ के भने हामीले के बुझ्नु पऱ्यो भने अहिलेको हाम्रो समाज, जुन समाजको नेतृत्व अहिलेको राजनैतिक दल राजनैतिक प्रणालीले गर्दैन, त्यसमा व्यापक परिवर्तन हुनुपर्छ भनेर हामीले भनिरहेछौँ। र यो भन्ने दल अहिले नेपालमा अहिले भएको क्रियाशील राजनैतिक दलहरूमध्ये हामी फरक कुरा गर्ने दल हामी मात्रै हौँ।
यसमा जस्तो तपाईँहरूको अहिले खास विमति भनेको चाहिँ त्यो प्रणालीमा हो कि अथवा त्यो प्रणालीलाई चाहिँ सञ्चालन गर्ने नेतृत्वमा हो कि अथवा यो हाम्रो संरचनामा हो कि केमा चाहिँ हो खास चाहिँ?
पहिलो कुरो त हामीले नेतृत्वले हो भने त कहिले काङ्ग्रेस हेऱ्यौँ, कहिले एमाले हेऱ्यौँ, कहिले माओवादी हेऱ्यौँ नि त, होइन? हामीले चेन्ज त नगरे होइन नि। कहिले प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, कहिले माधव नेपाललाई बनायौँ, कहिले झलनाथलाई बनायौँ, कहिले बाबुरामलाई बनायौँ, अहिले केपी ओलीलाई बनाइरहेको छौँ भने प्रधानमन्त्री नै फेरा फेरै छौँ त हामीले, होइन? भने त रिजल्ट देखेन, सबै असफल किन भइरहेछन् त भन्दा यो अहिलेको व्यक्ति परिवर्तन भएर होइन, हुँदैन। के भने यो संरचनामै परिवर्तन हुनुपर्छ, प्रणालीमै परिवर्तन हुनुपर्छ। अब यसो भनिरहँदा अहिलेकै संविधानबाट पनि हामीले यो निकास निकाल्न सक्छौँ।
ओके,
कसरी भन्दा हामीले के भनिरहेको छौँ, दलीय व्यवस्थाको विकल्प छैन, होइन?
छैन,
प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन। हामी होइन क्लियर एकदम हामी प्रजातान्त्रिक व्यवस्था दलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ नि त, होइन?
त्यसमा तपाईँहरू पनि क्लियर नै हुनुहुन्छ होइन? ओके ओके ओके,
हामीले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहेछौँ भने वास्तवमा किनभने अहिले के भएको छ भने जस्तो एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर जाने अनि त्यसपछि देशको प्रधानमन्त्री हुने, अनि चाहिँ फेरि अर्कोचोटि चुनाव जित्नलाई देशलाई नहेर्ने, आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने, आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ लाने र सँगैको निर्वाचन क्षेत्रले चाहिँ 1 करोड 2 करोड नै नपाउने।
हो हो हो, आफ्नो क्षेत्रलाई हेर्ने हो।
यो चाहिँ वास्तवमा जुन खालको चाहिँ अहिलेको चाहिँ प्रणाली छ, यो प्रणालीले चाहिँ के भने समानुपातिक विकास हुँदैन, नम्बर 1।
ओके,
नम्बर 2, चुनाव जित्नलाई खर्च जुटाउनु पर्ने, खर्च गर्नुपर्ने।
ओहो,
अब बिस्तारै कसरी चाहिँ डेभलप भइरहेछ त भन्दा विनोद चौधरी जस्ता मान्छेहरू, ठेकदार जस्ता, व्यापारी जस्ता, दुई नम्बरी गरेका मान्छेहरू, अनियमित गरेका मान्छेहरू मात्रै चुनाव लड्न सक्ने र चुनावमा भिड्न सक्ने जुन खालको अहिलेको संरचना यो परिवर्तन हुनुपर्छ भनेर हामीले भनेको छौँ। त्यो परिवर्तन हुनुपर्छ भनेर हामीले फेरि विकल्प पनि दिएका छौँ। विकल्प भनेको के भने हामीले राजालाई त बाहिर राखेर हेऱ्यौँ नि त, राजालाई बाहिर राख्दा मुलुक बन्छ, राष्ट्रियता बलियो हुन्छ, बाह्य हस्तक्षेप कमजोर हुन्छ, कम हुन्छ र नेपालीको चाहिँ जुन उचाइ विश्वमा चाहिँ के भने बढी हुन्छ भने हो नि त। तर देखेन नि त, किनभने राजा जस्तो के देखिन्छ भने विश्वमा पनि अहिले जहाँ राज संस्था छ त्यहाँ राष्ट्रियता बलियो भएको, सुशासन भएको, समृद्धि भएको, बाह्य हस्तक्षेप कम भएको र त्यहाँको समाजको नेतृत्व गर्ने चाहिँ के गरेको देखियो नि त। अहिले पनि चाहिँ के अरे विश्वमा 44-45वटा भन्दा बढी देशमा राज संस्था छ। बेलायतमा राज संस्था हुँदा त्यहाँ प्रजातान्त्रिक हुने, बेलायतको राज संस्थालाई अहिले पनि 14-15वटा देशले आफ्नो राष्ट्र प्रमुख मान्छ। क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलियादेखि लिएर चाहिँ के भने अहिले 14-15वटा देशले बेलायतलाई आफ्नो राष्ट्र प्रमुख मान्छ भने नेपालमा राज संस्था हुँदा चाहिँ प्रतिगामी हुने भन्ने हुँदै होइन, त्यो तर्कै मिल्दैन। फेरि नेपाली समाजले चाहिँ के भने हाम्रो पूर्वीय संस्कृति, पूर्वीय दर्शनले राज संस्था खोज्छ। अनि हामी फेरि असंलग्न परराष्ट्र नीतिको कुरा गरिरहेछौँ नि त। दुई ठुला देशको बिचमा रहेको सानो मुलुक स्वतन्त्र र स्वाधीन रहन पनि राज संस्था खोज्छ र हामी विविध जातका मानिस बसोबास गर्छौँ र हाम्रो विभिन्न धर्म र संस्कृति छ, यसको नेतृत्व गर्नलाई पनि राज संस्था चाहिँदो रहेछ। अब फेरि यसो भनिरहँदा हामीले भनिरहेछौँ भने हिन्दू राष्ट्रको पहिचानको कुरा, हिन्दू धर्म होइन, हिन्दू राष्ट्रको पहिचानको कुरा गर्छौँ हामी। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गर्छौँ नि। अब हामीले हिन्दू राष्ट्रको पहिचानको कुरा गर्दा धर्ममा राजनीति गर्ने भन्छन्। अब त्यही कुरो जस्तो बेलायतको चाहिँ राजगद्दीमा बस्न चर्च अफ इङ्ल्यान्डको सदस्य हुनुपर्छ, अमेरिकाको चाहिँ के भने चाहिँ राष्ट्रपति हुनेले बाइबलमा हात नराख्ने राष्ट्रपति हुन पाउँदैन भने हामीले त के भने चाहिँ त्यो भनिरहेको छैनौँ नि त। हामीले के भनिरहेको छौँ भने सबै धर्मले बराबरी हुने गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको हामीले कुरा गरिरहेको छौँ। हामीले यो किन उठाइरहेछौँ भने जसरी मुस्लिमहरू मक्का मदिना जान्छन्, जसरी चाहिँ क्रिस्चियनहरू भ्याटिकन सिटी जान्छन्, त्यसै गरी विश्वको 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरू नेपालमा पशुपतिनाथ आउनुपर्छ भन्ने बनाइरहेको छौँ। त्यति मात्र होइन, बुद्ध जन्मेको देश, हामीले शान्ति क्षेत्र नेपालको कुरा गरिरहेको छौँ नि त।
ओहो।
116 राष्ट्रले विगतमा समर्थन गरेको शान्ति क्षेत्र नेपालको पहिचानलाई किन गुमाएको, कसले हटाएको, अब यो सबै खोज्नुपर्ने चाहिँ कुरो छ। र यो सबै खोज्नलाई चाहिँ के भने अब नेपाली माटो, नेपाली समाजको नेतृत्व गर्ने, नेपाली माटोलाई प्रतिनिधित्व गर्ने, नेपाली माटो बन्ने राजनीतिक चाहिँ के भने चाहिँ नेतृत्व चाहियो भन्न भन्ने गरिन्छ। हामीलाई राजनीतिसँग के मतलब भने राजनीतिसँग मतलब नगरेर सुखै पाइँदैन।
ओहो।
अहिले युवा बेरोजगार भएको, युवा विदेश गएको, बाह्य हस्तक्षेप बढेको, हाम्रो के अरे यो शिक्षालाई पश्चिमाहरूले चाहिँ उपयोग गरेको, यो सबै कुरा त राजनीतिले हुँदो रहेछ नि।
यसमा चाहिँ जस्तो
कुनै पनि देशको चाहिँ नीति बनाउने राजनीतिले गर्छ भने, जस्तो शिक्षा नीति बिग्रियो भने राजनीति हो, पर्यटन नीति बिग्रियो भने राजनीति हो, परराष्ट्र नीति बिग्रियो, कृषि नीति बिग्रियो, जुनसुकै नीति राजनीतिले बनाउने भए हुनाले राजनीति नसुध्रिकन अन्य नीति सुध्रिँदैन। त्यही भएर राजनीतिलाई सबैले चासो लिनुपर्छ र सबैले यसलाई चाहिँ के भने ठिक ढङ्गले। र नेपाल हामीले भने बमोजिमको राजनीतिक नेतृत्व छैन, समाजको नेतृत्व गर्दैन।
यसमा जस्तो तपाईँले उठाइरहेको जस्तो यहाँ चाहिँ एउटा विषय अहिले तपाईँले यहाँ जोड्नु पनि खोज्दै हुनुहुन्छ, जस्तो यो चाहिँ अहिले भइरहेको जति व्यथिति भनौँ अथवा एउटा लिकभन्दा बाहिर भनौँ अथवा ट्र्याकभन्दा बाहिर गएको जस्तो तपाईँले समग्रमा प्रस्तुति गर्दै गर्दाखेरि त्यसको चाहिँ यो सही ट्र्याकमा आउनको लागि राज संस्था चाहिँ स्थापना भएर चाहिँ त्यो कसरी सम्भव हुन्छ?
पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने नेपाली परिवेश, नेपाली समाज, यसको इतिहास होइन, सबै कुरालाई हामीले अध्ययन गर्नुपर्छ। जस्तै हामीले के भने जस्तो बाहिर राखेर हेऱ्यौँ नि त, हिजो राज संस्था हुँदाखेरिको नेपालको अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ के भने पहिचान र हाम्रो उपस्थिति हैसियत र अहिले त आकाश जमिन फरक छ। हाम्रो पासपोर्टको विदेशमा चाहिँ हुने हिजोको मान्यता र आजको मान्यतामा त आकाश जमिन फरक छ। भने विदेशीले हामीलाई हेर्ने दृष्टिकोण, जस्तो छिमेकीहरूले हेर्ने दृष्टिकोण हिजोको आजमा आकाश जमिन फरक छ। यो के कारणले भन्दा नेपालमा एउटा चाहिँ के भने स्थायी सबैले चाहिँ मान्ने राजनीतिभन्दा माथि रहेको संस्था चाहिन्छ भने जस्तो अहिले देखियो त, हिजो रामवरण यादव राष्ट्रपति हुँदा काङ्ग्रेसको भएको देखियो, अहिले चाहिँ राष्ट्रपति चाहिँ के भने एमालेको देखियो।
त्यो संस्था भएन भन्ने खालको रह्यो भन्ने
अब राष्ट्रपति भएको मान्छे फेरि पनि राजनीतिमा आउनुपर्छ भनेर अब त्यो हामीले भनेको कुरा त आयो त।
फेरि यो बहस अहिले भइ नै रहेको।
हामीले के भनिरहेको छौँ भने राष्ट्रपति सबैको हुँदैन, देशको हुँदैन, पार्टीको हुन्छ भनेर हामीले जे भनिरहेको छौँ त्यो कुरो देखियो। किनभने हुन नि हो, राष्ट्रपति भवनमा बसेर एमाले भित्रको त गुटै चल्यो हो भने अहिले त्यो कुरा त हामीले भनेको कुरा त प्रमाणित भएको छ नि। त्यही भएर हामीले यो फेरि अर्को कुरो, यो हामीले कति राष्ट्रपति मात्रै होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति सबैलाई पाल्न पर्छ भने यो पाल्न सक्ने हामीसँग चाहिँ के भने चाहिँ त्यो खालको हामीसँग आर्थिक व्यवस्थै छैन, आर्थिक समृद्धि नै छैन। किनभने त्यही भएर हामीले के भन्यौँ भने हामीले के भने यो नेता पाल्ने संरचना अहिले हामीले जुन छ 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ हामी। भनेपछि हरेक वर्ष ऋण हाम्रो टाउकोमा ऋण किन थपिरहेको छ त भन्दा वास्तवमा हामीले ऋण र अनुदान लिएर नेता पालिरहेछौँ भने यो सबै कुराको पुनर् चाहिँ विचार नगर्ने हो भने, यसको बारेमा पुनर्संरचना नगर्ने हो भने चाहिँ वास्तवमा हामी मुलुक जो आयो भने असफल, मैले भनेको थिएँ जो आयो भने असफल हुन्छ भनेको कुरा त्यही हो।
यसमा जस्तो अहिलेको संरचनालाई तपाईँले फेरबदल मूलत अझ हामी नीतिगत हिसाबले भनौँ, कानुनी हिसाबले भनौँ, संरचनागत हिसाबले त्यो परिवर्तन नगरिकन यो सम्भावना छैन भन्दै गर्दाखेरि त्यहाँ छेउ चाहिँ जस्तो तपाईँले भनिरहेको राज संस्था कहाँ छेउ हटाउँछ?
हामीले के भन्यौँ भने जस्तो दलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था भन्यो, राष्ट्र प्रमुख राज संस्था बनाउने होइन, र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने किन प्रजातन्त्र भने चाहिँ के रहेछ भने जनताको ले जिताएर पठाएको प्रतिनिधिले शासन सञ्चालन गर्ने व्यवस्थालाई त प्रजातान्त्रिक व्यवस्था भनिन्छ। त्यो भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, त्यो दुई पटकभन्दा बढी हुन नपाउने व्यवस्था गर्ने होइन, र अनि प्रधानमन्त्रीले आफ्नो टिम चाहिँ आफूले बनाउने। हामीले पूर्ण समानुपातिक दलीय व्यवस्था हो नि त यो त, फेरि दलले चुनावमा जाने हो भने अनि पूर्ण समानुपातिक चाहिँ के भने सांसद बनाउने, सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्ने भनिसके पछाडि के हुने हो त भन्दा सांसद को जाने हो त नीति निर्माण गर्ने विज्ञ जाने भए, होइन।
ओके, बनाउने मात्रै भयो। ओके,
र अनि प्रधानमन्त्रीले आफ्नो टिम बनाउने भयो होइन त, टिम बनाउने भयो। अनि राष्ट्र प्रमुख राज संस्था हुँदा बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त राख्ने र यहाँभित्रका भएका अनियमित व्यथितिहरूलाई चाहिँ के भन्दा ठिक ठाउँमा ल्याउने, सबैले मान्ने संस्थाको रूपमा राज संस्था रहने भयो, भन्दा दलीय व्यवस्था रहने भयो, प्रजातान्त्रिक व्यवस्था रहने भयो, आफ्नो प्रतिनिधिले शासन, जनताकै प्रतिनिधिले शासन सञ्चालन गर्ने व्यवस्था रहने भयो। यो सबैले केमा आउँछ भने सुशासन हुन्छ, आर्थिक समृद्धि हुन्छ, बाह्य हस्तक्षेप घट्छ, रोजगारीका वातावरणहरू सिर्जना हुन्छ। भने हिजो थियो नि त, हिजो भएका हामीले उद्योग धन्दाहरू चाहिँ सबै के भने बेच्यौँ होइन, अथवा किन कमिसन खायौँ बेच्यौँ, देख्यो नि त अहिले आएर होइन। भने यी सबै कुराहरूको अब पुनर्संरचना गरेर मुलुक बनाउन गाह्रो छैन।
यसमा चाहिँ जस्तो तपाईँले भनिरहेको अब यो संरचना पुनर्संरचना चाहिँ त्यसको मूल जड भनेको चाहिँ के त? अब के गर्यो भने चाहिँ त्यो संविधान संशोधन गरेर हुने हो कि अथवा त्यो व्यवस्थै परिवर्तन गरेर हुने हो कि अथवा के चाहिँ गर्यो भने हुने हो त? अब
यो त हामीले त्यही भएर के भनेको छौँ भने राप्रपाले आधिकारिक रूपमा निर्णय गरेर नवीन समझदारी गरौँ,
त्यो समझदारी भनेको कस्तो खालको राजनीतिक हिसाबले समझदारी?
हो राजनीतिक बसौँ, सबै दल बसौँ, अहिले भएका कमी कमजोरीको बारेमा छलफल गरौँ, कसैलाई पनि निषेध नगरौँ।
ओके
अहिलेको चाहिँ व्यवस्थाले के भने राजा निषेध भयो, एउटा राजनैतिक शक्ति जसले मुलुक बनायो, निर्माण गर्यो र मुलुकको चाहिँ संरचनालाई एकीकरण गर्यो, मतलब त्यो शक्तिलाई त हामीले बाहिर राख्यौँ निषेध होइन।
ओके, उसले कसरी निषेध गरिरहेको छ अहिले? अहिले तपाईँको भाषा मतलब तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, तपाईँहरूले कुरा राखिराख्नु पनि भएको छ, उसले यो पनि भनिरहेको छ कि राजा चाहिँ पूर्व भइसके भन्ने उहाँहरूको तर्क है।
जस्तो अहिले दलहरूको भनाइ के छ भने
अब त्यसमा तपाईँहरूको तर्क आफ्नो ठाउँमा रहला। एउटा कालखण्डलाई पार गरेर एउटा उहाँले विधि सम्मत हिसाबले संविधानले एउटा राजालाई नचिनिरहेको अहिलेको संरचनामा राजाले आफ्ना स्वतन्त्र एउटा नागरिकको हैसियतले बोल्न पाउने उहाँको अधिकार रहेकै छ। उहाँ भोलि यदि पार्टी खोलेर अथवा चुनावमा आउन चाहनुहुन्छ भने पनि उहाँलाई स्वागत नै छ। तर उहाँको संस्थालाई फेरि अहिले राज संस्थालाई पुनर्जीवित गर्ने यो संविधानले पनि परिकल्पना गरेको छैन। त्यो कारणले तपाईँहरूले राखिरहेको सवाललाई त खासै उहाँहरूले विमति जनाइरहेको जस्तो पनि देखिँदैन।
पहिलो
भनेदेखि कसरी निषेध भयो भन्ने?
कुरो त के बुझ्नु पऱ्यो भने अहिले राजा यो संविधान तपाईँले भने अनुसारै यो संविधानभन्दा बाहिर त हो नि होइन, हो त्यसले गर्दा हो चिन्दैन होइन, चिन्नी बनाऊ, हामीले भने त्यही हो, चिन्नी बनाऊ।
होइन, संविधानले नै राजा चिन्दैन नि त अहिले त।
उहाँलाई बाहिर राखेर हेऱ्यौँ, बाहिर राखेर हेरेर राम्रो त भएन नि त, रिजल्ट देखेन। त्यो रिजल्ट नदेखिएपछि राजालाई मात्रै बाहिर किन, मुलुक बनाउने क्रममा दल बाहिर बस्न नहुने, दललाई बाहिर राख्ने परिकल्पना हामीले पनि गरेका छैनौँ, राजाले पनि गरेका छैन। भनेपछि त अनि राजालाई चाहिँ बाहिर किन राख्ने? राजालाई बाहिर राख्ने भने निषेध गर्ने हो भने राजाले चाहिँ दलहरू सहितको भने दलहरू सहितको
राजाको अहिले एक हिसाबले भन्यो भने त राजा गइसके पछाडि तपाईँले भनेको जस्तो एउटा अर्को संरचना त छ नि, राष्ट्रपति संरचना छ।
होइन हो, राष्ट्रपति संरचना त हामी हो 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 सुन न, अब हामीले अभ्यास गऱ्यौँ, राष्ट्रपतीय संरचना अभ्यास गऱ्यौँ, त्यो असफल भयो, त्यो संरचनाले सबैको प्रतिनिधित्व गरेन, त्यो दलको भयो, सबैको भएन।
यद्यपि त्यसको बारेमा अब विभिन्न कोणबाट टिका टिप्पणी गर्न सकिएला होइन? ओके
त्यही भएर हामीले के भन्यौँ भने त्यो राष्ट्रपति बस्ने ठाउँमा चाहिँ राज संस्थालाई राखौँ, दलीय व्यवस्था सुदृढ गरौँ, प्रजातान्त्रिक व्यवस्था सुदृढ गरौँ र सबै बसेर मुलुक कसरी बनाउने छलफल गरौँ, समझदारी गरौँ। किन हामीले हेऱ्यौँ नि त, अभ्यास गऱ्यौँ, अभ्यास गरेर राजालाई बाहिर राखेर अभ्यास गरेर असफल भएपछि त अब त्यो असफल बाटोबाट हिँड्ने कि हामीले फेरि त्यसको लागि पुनर् विचार गर्ने भन्ने कुरा त मुख्य कुरा हो।
ओके राइट।
हामीले उठाइरहेको कुरा चाहिँ के भने समझदारी गरौँ। किनभने राजाले सबै दलहरू बसौँ भनिरहेको अवस्थामा हामीले जसले राज संस्थाको कुरा गर्छ, हामीले सबै बसौँ समझदारी गरौँ भनिरहँदा यहाँनिर हामीले भनेको कुरामा निषेध चाहिँ को हुन्छ त? कोही पनि हुँदैन। त दलहरू के भनिरहेछन् भने राजाको चाहिँ कुरा नगरौँ है भनिरहेछन् भनेपछि त उहाँहरू निषेधको कुरा गरिरहनु भएको छ, अनि उहाँहरू आफूलाई प्रजातान्त्रिक भन्नुहुन्छ, हामी सबै मिल्नुपर्छ, सबै मिलेर मुलुक बनाऊ भनिरहेछौँ र सबैलाई चाहिँ के भने चाहिँ समेटौँ र समझदारी गरौँ भन्ने हामी चाहिँ अप्रजातान्त्रिक भएको छौँ। हो, अब नेपाली जनताले तपाईँहरू जस्तो मिडियाले अब के सोध्नु, के अरे चाहिँ बहस गर्नु पर्यो, बहसको सुरुवात गर्नु पर्यो भने को प्रजातान्त्रिक त भनेर निषेध गरौँ भन्ने प्रजातान्त्रिक हो कि चाहिँ सबै मिलेर मुलुक बनाऊ भन्ने प्रजातान्त्रिक हो त भन्दा हामी अहिले सबै मिलेर बनाऊ भनेर, किन हामी पनि एउटा दल हो भनेर हामीले भनेको के हो भने काङ्ग्रेसले, हामीले मात्रै मान्ने होइन, काङ्ग्रेसले, एमाले, माओवादीले सबैले मान्ने, राप्रपाको मात्रै राजा बनाउन खोजेको होइन, सबैले मान्ने राजा बनाउन खोजेको हामीले भने त्यसको लागि राजाको पनि सम्बोधन त्यही छ।
ओहो।
तपाईँ अस्तिको वैशाख 1 गतेको सम्बोधनमा त बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध रही, प्रजातान्त्रिक व्यवस्थाभित्र प्रतिबद्ध रही समझदारी गरौँ भन्ने नै हाम्रो चाहिँ सम्बोधन आएको छ नि त। भनिसके पछाडि हामीले अभ्यास गरेर असफल भएको यो बाटो नहेर्नु। यो बाटोमा त हामीले अघि भनेको छौँ जो हिँड्ने नै असफल हुन्छ। यो असफल हुने बाटोमा गएर हामी चाहिँ के भने जनतालाई कतिसम्म चाहिँ के भने चाहिँ विदेश पठाउने, युवा विदेश लखटेर उद्योग धन्दा चाहिँ बन्द गरेर विदेशबाट ऋण लिएर अनि नेता पाल्ने चाहिँ संरचनालाई कति दिन टिकाउन सक्छौँ भने यो सबै कुराको चाहिँ अब चाहिँ के भने हामीले चाहिँ के अरे पुनर्विचार गर्ने चाहिँ बेला भयो भनेर हामीले पटक पटक भनिरहेछौँ। अहिले त्यही भएको हुनाले राप्रपाको मुद्दामा अहिले देशभरि मेचीदेखि महाकालीसम्म जनलहर आएको छ। अब त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सडकमा लाने र दबाब दिने चाहिँ के भने ढङ्गले हामीले आन्दोलनका कुराहरू गरिरहेछौँ।
तपाईँहरू जस्तो यही एक खालको तपाईँहरूले जुन खालको परिकल्पना गरिराख्नु भएको छ त्यो परिकल्पनालाई जनस्तरसम्म लानलाई एक खालको तपाईँले प्रयत्न त गर्नुभएको हो, बिचमा गएर चाहिँ यो प्रयत्न तपाईँको अलिकति सेलाएको जस्तो देखिरहेछ, त्यसमा तपाईँहरू स्वीकार्नुहुन्छ?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने हामी राजनैतिक दल हो। हाम्रो राजनैतिक दल, हाम्रो स्कुलिङै के भने जनताको उपस्थितिले दबाब दिएर र सबैलाई चाहिँ के भने समझदारी गर्ने वातावरण तयार गर्ने भन्ने कुरो हाम्रो रणनीति, हाम्रो स्ट्राटेजी स्पष्ट छ। किन हामी बन्दुक बोक्ने हामी दल होइन, हामी त्यसमा विश्वास गर्दैनौँ। हामी के ढुङ्गा हानेर परिवर्तन हुन्छ भन्ने कुरामा पनि हामी विश्वास गर्दैनौँ। भनेपछि हामी प्रजातान्त्रिक ढङ्गले जनताको उपस्थितिमा र जनताको दबाबमा हामी चाहिँ दलहरूलाई समझदारी गर्ने भन्ने हाम्रो रणनीति हो। त्यसले हामीले योलाई प्रयास, हामीले पटक पटक प्रयास गरिरहेछौँ। हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ के भने यो आकर्षण बढिरहेको छ। जुन दिन जनता सडकमा चाहिँ के भने लाखौँ जनता सडकमा आउँछन् त्यो दिन परिवर्तन हुन्छ। त्यसले गर्दा चाहिँ के भने यसमा हामीले चाहिँ के भने जस्तो चाहिँ के भने हिजो के अरे विगत वर्षहरूभन्दा यो वर्ष अलिक बढी चाहिँ के भने जनताको उपस्थिति देखियो र यही ढङ्गले गयो भने अर्को वर्ष अनि अर्कोचोटि हामीले गर्ने आन्दोलनमा जनताको अझ व्यापक सहभागिता हुन्छ। किनभने जुन बाटोबाट सम्भव छैन भन्ने जनतालाई लाग्छ र त्यसको राजनीतिक रूपमा नेतृत्व त हामीले गरिरहेछौँ नि त। भने त्यो राजनैतिक नेतृत्व राप्रपाले गरिरहेछ भने चाहिँ त्यो चाहिँ भोलिको दिनमा सफल हुन्छ। र अर्को कुरा हाम्रा पनि कमजोरी छन्। हाम्रा कमजोरी के भने जस्तो हामी हिन्दू राष्ट्रको कुरा गर्छौँ, मन्दिर जानेहरूलाई हामीले सडकमा ल्याउन सकेका छैनौँ। राज संस्था चाहिन्छ भनिरहेछौँ, राज संस्था चाहिन्छ भन्नेहरूले हामीलाई मत हालिरहेको छैनन् भनेर यो हाम्रो कमजोरी हो। त्यो किन ध्रुवीकृत गर्न सकिरहेको छैनौँ, जोड्न सकिरहेको छैनौँ। जुन दिन जुनसुकै मन्दिर गयो भने भिडमा भिड देखिन्छ, लाइन नबसी कुनै मन्दिरमा चाहिँ के भने पूजाआजा गर्न पाइँदैन भने त्यो मन्दिर जानेको चाहिँ ले चाहिँ भोट हाल्ने चाहिँ राप्रपा हो भन्ने मन्दिर जानेलाई बुझाउन सकेका छैन।
त्यो त यस्तो होला नि त।
धार्मिक क्षेत्रका मान्छेहरूले, धार्मिक क्षेत्रले
अहिले जस्तो विशेष त सबै हिन्दूले राजा नै मान्नुपर्छ भन्ने त्यस्तो काहीँ छ र? त्यो त छैन नि।
पहिलो कुरो के बुझ्नुपर्छ भने यदि हामी पूर्वीय संस्कृति पूर्वीय दर्शनको कुरा गर्छौँ र हामी हिन्दू हो भनेर भन्छौँ भने हिन्दूहरूकै राजा हो नि त, होइन? भनेपछि के भने अनि पूर्वीय संस्कृति पूर्वीय दर्शनले के खोज्छ त, हाम्रो समाजले के खोज्छ त, हाम्रो धर्म संस्कृति परम्पराले के खोज्छ भन्ने कुरा त मुख्य कुरा हो नि त। अनि फेरि त्यसमा पनि के भने राजामा हुनुपर्ने गुण पनि त्यसले पनि के अरे परिकल्पना गरेको छ, हाम्रो धर्मशास्त्रले पनि त्यो गरेको छ नि त। भनेपछि हामी यो हामीले के जोड्नुपर्ने, यदि हामी हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ भने त राज संस्था त त्यहाँ जोडिएरै आउँछ नि, हिन्दू अधिराज्यकै कुरा गर्ने हो नि। र राज संस्था नहुँदा हिन्दू राष्ट्रको पहिचान गुम्दो रहेछ भन्ने कुरा पनि देखियो नि त, होइन? हिजो राज संस्था हुँदा हिन्दू राष्ट्र हुने, अनि हिजो राज संस्था गएपछि हिन्दू राष्ट्रको पहिचान पनि गुम्ने देखियो नि त भने हो। त्यसले गर्दा चाहिँ के भने यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि छिमेकी राष्ट्र भारत, होइन, जहाँ चाहिँ के भने चाहिँ भाजपाले नेतृत्व गर्छ र भाजपाको प्रधानमन्त्रीले नेपालको राजालाई चाहिँ के भने चाहिँ राजाको रूपमा सम्मान गरेर चाहिँ बोलाएको, कुम्भ मेलामा चाहिँ योगी आदित्यनाथले बोलाएको सम्मान गरेको, भारतीय जनताले किन सम्मान गरे भन्दा वास्तवमा त्यो व्यक्तिगत कुरा होइन, यो त हाम्रो संस्कार संस्कृति परम्परा धर्मको कुरा हो नि त। भने यो कुरालाई हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। अनि भारतमा चाहिँ के भने धार्मिक क्षेत्रले भाजपालाई आफ्नो पार्टी मान्यो र धार्मिक क्षेत्रलाई भाजपाले आफ्नो चाहिँ के भने चाहिँ के अरे संरक्षण गर्नुपर्छ भनेर धार्मिक क्षेत्रको संरक्षण चाहिँ भाजपाले गर्यो, त्यहाँ ध्रुवीकृत भयो, धर्म मान्ने र नमान्ने ध्रुवीकृत भयो। नेपालमा चाहिँ के भने धर्म मान्ने पनि धर्म नमान्ने नीति र नेतृत्वलाई भोट हालिरहेछन्।
ओके,
मतलब हामीले बुझ्नुपर्ने किन होली वाइन जस्ता कार्यक्रम
यसमा तपाईँले अघि भनेको जस्तै तपाईँहरूकै त्यसमा एउटा कमजोरी पनि रह्यो त्यसमा, होइन? जसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ त्यो विषयको।
हो हामीले बुझाउन सकेनौँ। अब त्यसको कारण छ, त्यसको कारण के हो भने जस्तो हामी पूर्व पञ्चहरूले खोलेको पार्टी, हिजोको स्कुलिङ चाहिँ के छ भने जस्तो व्यक्तिगत स्कुलिङ हो नि त, होइन?
ओके।
व्यक्ति चुनावमा जाने, आफ्नो लागि चुनाव लड्ने, आफू जित्ने, आफू मन्त्री हुने, आफू प्रधानमन्त्री हुने भन्ने पनि हिजो दल थिएन, होइन? भने त्यो स्कुलिङ उहाँहरूले खोलेको पार्टी भनेर नेतृत्वले कहिलेकाहीँ के भने आफूलाई केन्द्रबिन्दुमा राख्ने, आफूलाई भए हुने, आफूलाई नभए नहुने, र पार्टी भने पार्टी र विचार भने गौण हो। बरु अहिले आएको नयाँ विचार नयाँ चाहिँ पुस्तामा वैचारिक रूपमा प्रतिबद्ध भयो देखियो, तर हिजोको पूर्व पञ्चायतहरूमा त्यो प्रतिबद्धता देखेन र अनि बुझाइ पनि कमजोर देखियो। जस्तो अहिले के देखियो भने जस्तो नवराज सुवेदीहरू जस्ता मान्छेलाई दरबारले बोकेको देखियो, अब राजाले बोके हो कि थाहा छैन, तर दरबारले बोकेको देखियो नि त, किन उहाँ त रिटायर हो नि त, र बुझाइ पनि कमजोर देखियो नि त। भने अहिलेको यो नयाँ चाहिँ 21औँ शताब्दीमा राज संस्था चाहिन्छ भनेर भन्ने तमाम युवाहरूको नेतृत्व 47 वर्षको नवराज सुवेदीले गर्न सक्ने सम्भावना थिएन, त्यो कुरा त्यो बुझाइ रहेन भने जहिलेसम्म चाहिँ के भने दरबार पनि स्पष्ट हुँदैन। मैले अहिले आएर यसो अनुभव गरेको, विश्लेषण गरेको, पञ्चायत त्यसै गएको होइन रहेछ, अनि राजा पनि त्यसै गएको होइन रहेछ भनेर त्यहाँभित्र हो लागेको छ हामीलाई।
त्यो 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 चाहिँ तपाईँहरूलाई पनि अहिले लाग्छ, अहिले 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 तपाईँलाई रियलाइज गर्नुहुन्छ है?
किन लागेको छ भने त्यहाँभित्रको संयन्त्रले चाहिँ धरातले यथार्थतालाई नबुझिदिँदा, नबुझेर चाहिँ भूमिका निर्वाह गर्दा र बोक्न पर्ने मान्छेलाई नबोकेर बोक्न नपर्ने मान्छेहरूलाई बोक्दा चाहिँ के असफल भइदो रहेछ नि त। र यो असफलताको चाहिँ के भने कारणहरूमध्ये चाहिँ के भने दरबारले विशेष गरी बोकेका पात्रहरू चाहिँ के भने चाहिँ स्वार्थ प्रेरित, आफू केन्द्रित, पद केन्द्रित, आफूलाई भएपछि सबै कुरा छोड्ने भन्ने खालको चाहिँ पनि देखियो। त्यही भएर हामी के भनिरहेको छौँ भने बोक्दा ठिक पात्र पनि बोकिनुपर्छ।
यसमा अहिले तपाईँले यसरी भन्दै गर्दाखेरि यदि यस्तो हो भने तपाईँहरूको अब एक खालको अब प्रस्थान बिन्दु भनौँ न, प्रारम्भ बिन्दुमै यो खालको अन्यलता सिर्जना हुन्छ भने तपाईँहरूले यो उठाउन खोजिरहेको यो एजेन्डा नेपालमा यति सहजै सेट होला, तपाईँलाई त्यस्तो लाग्छ अहिले?
वास्तवमा फेरि पनि के भने यो आवश्यकताले निर्धारण गर्ने कुरा हो। हामीले त के भने जस्तो चाहिँ हामीले त हेऱ्यौँ नि त, के भने अब राज संस्थालाई बाहिर राख्दाखेरि मुलुक बन्छ, सुशासन हुन्छ, होइन, समृद्धि हुन्छ भनेकै हो नि त, खोइ त देखेन नि त।
ओके,
भनेपछि अब त्यो चाहिँ धरातले यथार्थले के माग्यो भने राज संस्था नेपालको लागि अपरिहार्य रहेछ भनेर चाहिँ के भने त्यो धरातले यथार्थताको कुरा हाम्रो मात्रै होइन, अहिले होइन, हामीले मात्रै होइन।
त्यो तपाईँहरूले चाहिँ सैद्धान्तिक एउटा राजनीतिक शक्तिको हिसाबले तपाईँहरूले त्यसरी महसुस गर्नुभयो, तर त्यो संस्था जो संस्थाको बारेमा तपाईँहरूले यसरी वकालत गरिराख्नु भएको छ, त्यो संस्था आफैले चाहिँ फेरि त्यसरी बुझिरहेको छैन कि भनेर पनि एउटा आम मान्छेले त्यसरी पनि बुझ्न थालेको हो कि पछिल्ला घटनाक्रमको कुरा गर्दाखेरि
पहिलो कुरो त के भने होइन, पहिलो कुरो त के बुझ्नु पर्यो भने त्यो संस्थाले हिजो आफूले जनता बाहिर रहँदा आफैले पत्रकार सम्मेलन गरेर जनतालाई आवश्यक छैन भने म बाहिर बस्छु भनेकै हो होइन।
बस्छु भने हो
भने त त्यो संस्था जति प्रजातान्त्रिक त अरू रहन्छन् नि।
हो
भने अहिले मन्त्री छोड्नु पर्यो, सांसद छोड्नु पर्यो भने रुवावासी हुन्छ भने उहाँहरूले भनेअनुसार 240 वर्षदेखि आफ्नो पुर्खाले चाहिँ के भने सिर्जना गरेको मुलुकको चाहिँ के भने चाहिँ को राष्ट्र गद्दी विरासतलाई सहज रूपमा चाहिँ के भने छोड्न सक्ने होइन, त्यो क्षमता र हैसियत राख्ने र प्रजातान्त्रिक चाहिँ व्यवहार देखाउन सक्ने चाहिँ के भने अर्को व्यक्ति त देखेन नि त।
हो, त्यो विरासत त सहज ढङ्गले छोडेकै हो, छोडेको हो।
अब भने अब अहिले चाहिँ के भने जनताले अब हामीले अभ्यास गरेर अब यो नेताहरूको क्रियाकलाप होइन, अब चाहिँ के अरे दलहरूको भ्रष्टाचारिता सबै चाहिँ के ठाउँ चाहिँ के अरे भ्रष्टाचारमा संलग्नता, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेपछि अब चाहिँ के भने मुलुकमा फेरि पनि चाहिँ के भने एउटा स्थायी संरचना चाहिँदो रहेछ र त्यो स्थायी भनेको सबैले मान्ने, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैले मान्ने चाहिन्छ भन्ने खालको कुरा हो। र त्यसले गर्दा चाहिँ के भने व्यक्तिसँग भन्दा पनि हामीले चाहिँ के भने त्यो इन्स्टिट्युसन है संस्थासँगको चाहिँ के भने कुरो हो होइन।
संस्थाको कुरा गर।
र त्यो संस्था कस्तो संस्था हामीले चाहिँ परिकल्पना गरिरहेको छौँ भने जसरी बेलायतमा होइन वास्तवमा चाहिँ त्यो संस्थाले गल्ती गर्दैन भन्ने मान्यतामा आधारित छ र त्यसलाई चाहिँ के भने एउटा चाहिँ संस्कृति परम्पराको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ त्यसलाई हामीले बोकेर जानुपर्छ भन्ने खालको कुराले हामीले त्यसलाई विश्लेषण गरिरहेछौँ र त्यसको त्यो आवश्यकतालाई महसुस गरिरहेछौँ। त्यसले गर्दा चाहिँ के भने अब हामीले ढिला गर्न हुँदैन त्यो संस्थालाई पुनर्स्थापना गर्नको लागि, किन प्रजातान्त्रिक राज संस्था बोक्दा कुनै घाटा हुँदैन र त्यो राज संस्थाले लाई ल्याउँदा कुनै दल निषेध हुँदैन। भनिसके पछाडि त के भने राज संस्थालाई बाहिर राख्दा बरु त्यो शक्ति निषेध हुने भयो भने राज संस्थालाई ल्याउँदा त सबै चाहिँ के भने अट्ने भयो नि त। त्यही भएर सबै अट्ने व्यवस्थाको लागि हामी छलफल गरौँ भनिरहेछौँ नि त।
ओके।
भने त्यसले गर्दा हामीले के बुझ्नु पऱ्यो भने मुलुकको आवश्यकताले त्यो निर्धारण गरेर अहिले पनि के देखिन्छ भने जस्तो जहाँ जुन मुलुकमा राज संस्था छ त्यो मुलुक समृद्ध छ भने हामीले अहिले विश्वमा देखिरहेछौँ नि, त्यहाँ प्रजातान्त्रिक पनि छ भनेपछि प्रजातान्त्रिक पनि हुने, समृद्धि पनि हुने, सुशासन पनि हुने र जनताको प्रतिनिधिले शासन गर्न पाउने भइसके पछाडि त कोही निषेध नहुने भयो नि त। भने त्यसको बारेमा चाहिँ हामीले चाहिँ के भने छलफल गरौँ भनेर अहिले भनिरहेछौँ र मलाई लाग्छ यो ढिला गर्नु हुँदैन। तर समस्या नेपालमा कस्तो देखियो भने कुरा त राप्रपाको ठिक हो, राप्रपाले कोही मुद्दामा नगई हुँदैन, यो नेता पाल्ने संरचना काम लाग्दैन भन्ने त्यो नेता पाल्ने संरचना ल्याउने राजनैतिक शक्तिलाई भोट हाल्ने, अब राजा त नभई भएन भन्ने, राजा फाल्ने शक्तिलाई भोट हाल्ने, हिन्दू राष्ट्र त चाहिन्छ भन्ने, हिन्दू राष्ट्र फाल्ने शक्तिलाई भोट हाल्ने होइन।
अब ओके,
यो सबै कुरामा अब जनता पनि धुर्विकित हुनु पर्यो। हिजो जानेर एमाले जानेर काङ्ग्रेस एमाले माओवादीमा लाग्यो होला, जानेर लाग्यो नजानेर लाग्यो, तर अब मुलुक चाहिँ नचलिसकेपछि त त्यो विकल्प सोच भनेरै 5-5 वर्षमा चाहिँ निर्वाचनको व्यवस्था गर्ने हो नि, गरे हो नि त।
अब दुईवटा विकल्प जस्तो अहिलेको ओके,
5 वर्षमा आएको निर्वाचनको बेलामा चाहिँ मेरो बाउबाजेको पार्टी भनेर त्यहाँ भोट हाल्ने होइन, अनि त्यसपछि निर्वाचन सकिएपछि चाहिँ के भने फेरि दलहरूले खत्तम बनाए भन्ने जुन खालको कुराबाट जनता पनि मुक्त हुनुपर्छ। अब जनता परिवर्तन हुनु।
त्यो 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 परिकल्पना जस्तो तपाईँले भनिरहेको दुईवटा, जस्तो अहिलेको हाम्रो एक्जिस्टिङ सिचुएसनमै दुईवटा विकल्प न रह्यो। एउटा भनेको कि त जनता सडकमा उत्रेर एउटा त्यो खालको क्रान्ति, त्यो खालको परिवर्तन भयो भने त्यसले परिवर्तन गर्न सक्ने भयो। अर्को भनेको अहिले भएको एक्जिस्टिङ संविधानलाई संशोधन गर्ने पनि एउटा प्रक्रिया त छ नि। त्यहाँ भनेको तपाईँको फेरि जनताले त्यो मत दियो न म्यान्डेट दियो भने न तपाईँले त्यो परिवर्तन गर्न सक्नुभयो, अथवा तपाईँले चाहेको जस्तो संविधानमा परिवर्तन गरेर राज संस्था ल्याउने अथवा नल्याउने, त्यो जे जे कुराहरू छ अहिले भनिरहेका ल्याउन सक्नुभयो। यी दुइटै कुरा चाहिँ तपाईँले अहिले नेपालमा कतिको सम्भावना देखिरहनु भएको छ?
पहिलो कुरा त चाहिँ काङ्ग्रेस एमाले कुरा बुझिदिने हो भने त तुरुन्तै हुने भयो होइन,
काङ्ग्रेस एमाले त त्यो विषय त उठाउने गुन्जाइसै देख्दैन त अहिले त।
होइन होइन किन गुन्जाइस किन छैन? जस्तो चाहिँ के भने हिजो काङ्ग्रेसले राज संस्था भनेकै हो, बीपी गणेशमान कृष्ण प्रसादहरूले राज संस्थाको कुरा गरेकै हो, राष्ट्रियताको लागि राज संस्था चाहिन्छ भनेर चाहिँ के भनेकै हो। अब संसारमै हेर्नु राजनैतिक विचार भनेर चाहिँ के भने तिनवटा हुन्छ, एउटा तपाईँको लेफ्टिस्ट, एउटा राइटिस्ट, एउटा सेन्टर हो होइन। हिजो चाहिँ काङ्ग्रेस राइटिस्टतिर हुँदाखेरि राज संस्था बोक्दा राज संस्था बलियो भएको थियो, काङ्ग्रेस चाहिँ लेफ्टिस्टतिर गएपछि के भयो भने राज संस्था गयो होइन, र लेफ्टिस्टतिर जाँदा मुलुक बनेन भनेपछि अब काङ्ग्रेसले के गर्नु पर्यो भने जस्तो चाहिँ अहिले मुलुकमै जस्तो विश्वमै दक्षिणपन्थी धारहरू बलियो हुँदै आएछ नि त, भारतमा भाजपा बलियो त दक्षिणपन्थी धारले त हो नि, लेफ्टिस्ट कमजोर हुँदै गएको छ होइन। वास्तवमा चाहिँ के भने राइटिस्ट बलियो हुँदै गएको छ नि त। भनेपछि त के भने अहिले चाहिँ के भने अब मुलुकको तपाईँले माने पनि नमाने नै, मैले माने पनि नमाने नै, अब आवश्यकता के हो त भन्दा हामीले अभ्यास गऱ्यौँ, हेऱ्यौँ होइन, असफल त देखिन्छ नि त भने यो असफलबाट त अब फेरि चाहिँ के भने हामीले यतातिर चाहिँ राइटिस्टतिर चाहिँ के भने जहाँ गएनौँ भने त मुलुक बन्दैन र जनताले पनि त्यही रूपमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा जस्तो कङ्ग्रेस चाहिँ जस्तो तपाईँहरूसँग ओके
जस्तो अभ्यास किन हो विकल्प हेर्नु पऱ्यो नि त, जनताले हेर्ने भने त के भने तपाईँ अब कम्युनिस्टहरूलाई हामीले हाल्यौँ बनेन भनेपछि त त्यसको विकल्प के भने राप्रपाले बोकेकै विचार त हो नि होइन र। हो त्यसले गर्दा चाहिँ के अल्मलिनो भएन भने, के अल्मलिनो हुँदैन जनता पनि भने वास्तवमा चाहिँ के अरे अभ्यास गरेर परीक्षण गरेर असफल भएकै राजनैतिक प्रणाली राजनैतिक बाटोलाई पछ्याउने कि त्यसको विकल्पको चाहिँ के भने चाहिँ विचार प्रस्तुत गरेको र बाटो प्रस्तुत गर्ने चाहिँ राजनैतिक शक्ति र विचारलाई पछ्याउने भन्ने कुरा त छुट्याउनु पऱ्यो नि। अब यहाँ चाहिँ हाम्रो समस्या चाहिँ के छ, नेपाली समाजको समस्या चाहिँ के भयो भने कुरा राप्रपाको ठिक हो, आफ्नो विचार पनि राप्रपामै छ होइन, मन्दिर पनि जान्छौँ, पूजा पनि गर्छौँ, धर्म पनि मान्छौँ, राजा नि मान्छौँ, सबै चाहिन्छ भन्छौँ, तर भोट लगाएर फेरि काङ्ग्रेस कम्युनिस्टलाई हाल्छौँ भने हामी चुनावमा चाहिँ अल्मलिन्छौँ, जो भोट हाल्ने दिन चाहिँ अल्मलिरहेको छौँ। त्यसले गर्दा त्यो एउटा कुरा त्यो। अनि अर्को कुरो अब चाहिँ चाहिन्छ त भन्छौँ, आन्दोलनमा हामी आउँदैनौँ होइन, आन्दोलनमा आउने र जनताको सहभागिता हुने हो भने त परिवर्तन त्यहीँबाट पनि हुन्छ नि त, किन दबाब त पर्छ नि। फेरि यो परिवर्तनले कसैलाई निषेध गर्दैन, कति राम्रो परिवर्तन काङ्ग्रेस एमाले माओवादीलाई निषेध नगर्ने परिवर्तन हो नि त, नवीन समझदारी दलीय व्यवस्थाभित्रको राज संस्था भने त त्यो हो नि त। कसैलाई पनि चाहिँ निषेध नगर्ने चाहिँ के भने परिवर्तन खोजिरहेछौँ हामी भनेपछि त्यसमा त सबै आउन गाह्रो पनि छैन नि त। भने एउटा धक्का दिइपुग्छ जनता साँच्चीकै हाम्रो पक्षमा रहन्छन् भन्ने काङ्ग्रेस कम्युनिस्टलाई बुझाइदिए पुग्छ होइन त। त्यो बुझाउन लागि त जनता सडकमा आउनु पऱ्यो, त्यो सडकमा नआइरहेको कारणले नै हामी चाहिँ अहिले पनि लोकप्रिय छौँ कि भन्ने उहाँहरूलाई लागेको त हो नि। हो त्यो कुराबाट मुक्त गर्नु पऱ्यो। उहाँहरू मुक्त कुन बेला हुनुहुन्छ भने जुन दिन काङ्ग्रेस एमालेमा लाग्ने कार्यकर्ताहरू जो छ, कार्यकर्ताहरूले यो पार्टीबाट बन्दैन, हुँदैन, हाम्रा छोराछोरी विदेश जान पर्यो, हाम्रो धर्म संस्कृति मासियो, विदेशी हस्तक्षेप चाहिँ बढ्यो र काङ्ग्रेस कम्युनिस्टको विचारले चाहिँ के भने मुलुक डुब्छ भन्ने जुन दिन चाहिँ काङ्ग्रेस कम्युनिस्टमा लागेको 7-8 लाख 7-8 लाख त्यो सङ्गठित सदस्य, सक्रिय सदस्य के के भन्नुहुन्छ नि उहाँले, त्योले बुझाइदिन, त्यो बुझाइदिन चाहिँ के भने परिवर्तन हुन्छ।
ओहो,
त्यो हामीले के आह्वान गरिरहेछौँ भने आउँछ, त्यो आउनै पर्छ, नआइकन विकल्पै छैन।
त्यो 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 दिन आउँदैछ तपाईँलाई लाग्दैछ? अब ओके,
किन विकल्प छैन भने हामीले हेरेका छौँ नि त, हाम्रो पार्टीमा अहिले अधिकांश नयाँ चाहिँ मान्छेहरू जोडिरहेछन्।
यसमा मलाई अलिकता लागिरहेको जस्तो पछिल्लो जस्तो जनमतको कुरा गर्ने हो भने चाहिँ तपाईँले भनेको कुरा पनि हो, जस्तो एक ढङ्गले यो परम्परागत शक्तिहरू, खास गरी अब ठुला राजनीतिक शक्तिहरू काङ्ग्रेस एमाले र माओवादीको बाट चाहिँ अलिकता रुष्टिएको जनमत चाहिँ फेरि एउटा नयाँ अर्को नयाँ वैकल्पिक शक्तितिर पनि आकर्षित भएको जस्तो देखिन्छ।
त्यो असफल प्रयास हो। फेरि किन मैले त्यो भन्छु, जस्तो किन असफल भयो भने काङ्ग्रेस एमाले भएन भनेर हामीले माओवादीलाई ठुलो बनायो, त्यो पनि सफल भएन।
तपाईँहरूकोमा एक्ज्याक्टली
अनि फेरि अलमल चाहिँ रासोपातिर लाग्यो भने त फेरि अलमल हुने हो नि त।
अब अहिले
यो बाटोबाट हामीले के भनिरहेको छौँ भने यो बाटोबाट गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोबाट जो आयो नि असफल हुन्छ भनेपछि रासोपा आयो भने असफल हुने नै बाटो हो नि त। त्यही भएर हामीले रासोपालाई पनि भनिरहेको छौँ, रासोपालाई पनि के भनिरहेको छौँ भने तपाईँहरू यो चाहिँ गन्तव्यमा नपुग्ने, असफल हुने बाटो नहिँड्नुहोस्। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो भने वैकल्पिक रूपमा दलको विकल्प दल होइन अहिले, अब अहिले त विचारको विकल्प विचार हो नि त। एउटा बाटो हिँडेपछि त्यो असफल भएपछि त्यो बाटोबाट गन्तव्यमा पुगिँदैन भनेपछि त अर्को बाटो समाउनु पर्यो नि। त्यो बाटो भने त राप्रपाले बोकेको विचार हो नि त। त्यो विचारमा चाहिँ के भने रासोपा नआई सुखै छैन, आउनु भएन भने उहाँहरू असफल हुने हो, हिजोको माओवादी नै हुने हो। माओवादी र अहिले रासोपामा के फरक छ ल? काङ्ग्रेस, एमाले, माओवादी र रासोपामा के फरक छ वैचारिक रूपमा ल भन्नुहोस् त? के पनि फरक छैन। त्यो फरक नभएको विचार बोकेर हिँड्ने र त्यही विचारलाई ठिक छ भनेर हिँड्दाखेरि त फेरि अल्मलिने हो नि त। म के भन्छु भने जनता अल्मलिन हुँदैन, अब ढिला हुन्छ।
अहिले पछिल्लो जस्तो म्यान्डेट त जनमत त फेरि जसले जेसुकै कुरा गरे पनि काङ्ग्रेस एमाले प्रति चाहिँ एउटा आक्रोश त्यो भएको मत चाहिँ फेरि पनि रासोपातिर बढी आकर्षित हुँदैछ जस्तो अहिलेसम्म तपाईँहरूमा संवाद गर्दै खेरीसम्म पनि त्यो देखिन्छ। अब सम्भवतः अब 84मा निर्वाचन भयो भने पनि धेरैले आङ्कलन चाहिँ त्यो गरिरहेकै अवस्था पनि छ। यो बिचमा राप्रपा चाहिँ कुन हैसियतमा रहला अथवा उसले कसरी जाला, आफ्नो स्ट्राटेजी कसरी बनाउला, तपाईँलाई के लागिरहेछ?
पहिलो कुरो त अब हामीले के चिर्न सक्नुपर्छ भने हामीले चिर्न सक्नुपर्ने यो समाज जे हो त्यो समाजले अहिले भएका काङ्ग्रेस, एमाले, माओवादी, रासोपाले बोकेको विचारले यो समाजको नेतृत्व गर्न सक्दैन र हाम्रो माटोको नेतृत्व गर्दैन, पूर्वीय संस्कृति र पूर्वीय दर्शनको नेतृत्व गर्दैन। यो मुलुक भनेको अहिले लडाइँ भने पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो। यो पूर्वीय संस्कृतिको संरक्षण गर्ने र पूर्वीय दर्शनको संरक्षण गर्ने र नेपाली समाज हामी जुन जीवन पद्धति छ, जन्मेपछि न्वारन गर्ने, मरेपछि काजक्रिया गर्ने हाम्रो जीवन पद्धति हो। यो जीवन पद्धतिलाई चाहिँ के भने ठिक ढङ्गले चाहिँ के भने चाहिँ संरक्षण गर्नको लागि त वास्तवमा यो अनुसारको विचार चाहियो नि। यो विचार चाहिँ राप्रपाको हो भन्ने कुरा हामीले तल्लो तहसम्म पुर्याउनुपर्छ र तमाम धार्मिक क्षेत्रले पनि यो कुरा बुझ्नुपर्छ र त्यो क्षेत्रलाई हामीले यो कुरा बुझाउनुपर्छ, नम्बर एक। नम्बर दुई, अब अहिले राजाको वरिपरि जुन चाहिँ के भने दरबारको वरिपरि घुमेर जसको अब अहिले कस्तो देखिन्छ भने जसको दरबारसँग एप्रोच छ त्यसको जनतामा केही पनि छैन, जसको चाहिँ के भने चाहिँ जनतामा चाहिँ एप्रोच छ त्यो दरबारसँग केही पनि छैन।
अप्रोच छ उसको फेरि दरबारसँग छैन।
यो कुरा दरबार पनि सच्चिनुपर्छ र दरबारले यो कुरा बुझ्नुपर्छ र हामीले बुझाउनुपर्छ। नबुझेसम्म यो चाहिँ हुँदैन, परिवर्तन हुँदैन र ठिक ढङ्गले जाँदैन भन्ने कुरा दरबारले पनि बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ। हो, त्यसले गर्दा तमाम चाहिँ के भने जो दरबारको वरिपरि घुमेर राजा आयो भने म स्वास्थ्य मन्त्री हुन्छु कि प्रधानमन्त्री हुन्छु कि भनेर सोचाइ छ भने त्यो सोचाइ हटाएर जनताको माझमा गएर काम गर्नु पर्यो र विचार बुझाउनु पर्यो जनतालाई। भगवान् परिवर्तन के हो भन्ने कुरा बुझाउनु पर्यो र जनताको बिचमा बसेर काम गर्नु पर्यो। जसले काम गर्छ त्यो मान्छे नेता हो नि त। हो, त्यो चाहिँ के भने हामीले चाहिँ के भने बुझाउनुपर्छ र दरबारले पनि बुझाउनुपर्छ र जनता कहाँ काम गर्ने गरी काम गर्नुपर्छ र हामीले त्यसको नेतृत्व गर्नुपर्छ मलाई लागेको।
ओके,
अनि अर्को कुरो भनेको के भने अहिलेको लडाइँमा चाहिँ के भने जस्तो पश्चिमाहरूले जुन लगानी नेपालमा गरिरहेको छ त्यो रोक्नुपर्छ। समाज कल्याण परिषद मार्फत अहिले धर्मान्तरणको लागि चर्च बनाउन जुन आएको पैसा र त्यो अधिकांश कम्युनिस्ट नेताहरूले प्रयोग गरिरहेछन्, त्यो सबै रोक्नुपर्छ। त्यो रोकिएन भने जस्तो विदेशी पैसाले नेपालमा चाहिँ के भने राजनीति गरिरहेको देखिन्छ, त्यो हामीले अध्ययन अनुसन्धानले त्यो कुरा चाहिँ के भने चाहिँ वास्तवमा चाहिँ त्यो बुझिन्छ। त्यो तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, सबैले अध्ययन गर्नुहोस्, नेपाली जनताले त्यो अध्ययन गर्नुहोस्। होली वाइन त्यसको वास्तवमा उदाहरण हो। होली वाइन जस्तो चाहिँ संस्थामा त तपाईँको त माधव नेपालीहरू 20-22 वर्षदेखि त्यसको सदस्य रहेछन्, विदेश त्यसैले घुमाउँदो रहेछन्। प्रधानमन्त्री केपी ओलीजी 3 दिन चाहिँ के भने चाहिँ सोल्टी होटेल आएर बस्नुभयो भने यो सबै कुराको अब अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, विश्लेषण गर्नुपर्छ, अब ध्रुवीकृत हुनुपर्छ, छुट्टिनुपर्छ।
अबको ध्रुवीकरण भने चाहिँ के? तपाईँहरूको एउटा शक्ति भनेको चाहिँ राज संस्थालाई सहितको एउटा हिन्दू राज्यको परिकल्पना सहित अगाडि बढाउने एउटा त्यो आत्मसात गर्ने एउटा शक्ति, अर्को शक्ति भनेको चाहिँ त्यसको विकल्पको शक्ति, दुई ध्रुवीकृत हुन्छ भन्ने हो।
वास्तवमा हो, धर्म, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्ष त एकातिर यसमा अहिले वास्तवमा हामी प्रदेशमा भागै ल्याएको छैनौँ नि,
तपाईँहरू संहिता पनि स्वीकार्नुहुन्न?
भनेको यो अहिले समस्या
त्यो प्रान्त त प्रदेश त खारिज गर्ने भन्ने हाम्रो मुख्य मुद्दा हो नि।
तपाईँहरू रासोपा त्यसपछि त्यो एजेन्डामा त ठिकै हो, त्यसपछि एकै ठाउँमा हुनुहुन्छ होइन।
को रासोपाको चाहिँ त्यो थाहा छैन।
रासोपाले पनि त उसले पनि त यो के अरे प्रादेशिक स्वरूपलाई त स्वीकारिरहेको अवस्था छैन।
त्यो त अब भोलिका दिनमा त्यो उहाँहरू कसरी हुनुहुन्छ, हामीले चाहिँ सुरुदेखि नै हाम्रो चाहिँ वैचारिक धरातलदेखि लिएर तपाईँको हाम्रो सैद्धान्तिक जुन कार्यपत्रहरूमा चाहिँ त्यो कुरो स्पष्ट छ हाम्रो। त्यसले गर्दा सुरुदेखि नै हामीले यो कुरालाई उठाइरहेको छौँ। फेरि अनि ए भाग चाहिँ लिने, चुनाव चाहिँ लड्ने, कुरो चाहिँ ठुलो गर्ने भन्ने कुरा नै आउँछ, तर वास्तवमा आरोप पनि छ।
कतिपय त तपाईँलाई अहिले यो पनि लाग्छ, म भनिहाल्छु, जस्तो अहिले पनि सदनमा बसेर तपाईँहरूले जसरी आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ, तपाईँहरू सदनमा चाहिँ बस्ने, यही संविधान अन्तर्गत यही संविधानले व्यवस्था गरेको प्रारूपमा तपाईँहरू चुनावमा भाग पनि लिने, तपाईँहरू सदनमा पनि गएर त्यो सहभागी पनि हुने, अनि फेरि यसकै विरुद्धमा चाहिँ आवाज उठाउने भन्ने पनि कतिपयको छ क्या यो आवाज।
हो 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 वास्तवमा यो कुरा हामीले के भने बुझाउन नसकेको चाहिँ के भने हामीले यो 62-63 को परिवर्तनपछि संविधान सभामा भाग लिँदै हामीले फरक चाहिँ मान्यताका साथ भाग लिएका छौँ र हामीले त्यो भाग लिएकै कारणले संविधान सभामा हामी तत्कालीन अवस्थामा 70मा हामी 24-25 सिट भएको कारणले गर्दा वैचारिक स्वतन्त्रता, यो संविधानले वैचारिक स्वतन्त्रता, दलमाथि विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था, आवधिक निर्वाचनको व्यवस्था भएको हुनाले हामीले यसलाई उपयोग गऱ्यौँ।
एक्ज्याक्टली। Okay
यो उपयोग गरेको कुरा हामीले बुझाउन सकिरहेको छैनौँ, किनभने हामी यदि चाहिँ के भने सदनमा नहुने हो भने यो गणतन्त्र काम लाग्दैन, यसको विकल्प राज संस्था चाहिन्छ भनेर सदनमै भनिरहेको छौँ त हामी।
okay right.
यो अहिले प्रदेश काम लाग्दैन, यो खारिज गरौँ भनेर हामीले प्रदेशमै कुरा उठाइरहेछौँ त। अनि चुनावलाई एउटा आन्दोलनकै रूपमा, जनता कहाँ जाने एउटा माध्यमको रूपमा, हाम्रो विचारहरू जनता कहाँ लाने एउटा चाहिँ के भने बाटोको रूपमा त हामीले चाहिँ चुनावलाई प्रयोग गरेका हो नि त। यो कुरा हामीले हाम्रै साथीहरूलाई बुझाउन सकेका छैन, त्यसले गर्दा जनतालाई बुझाउन सकेका छैन। यो बुझाउनुपर्छ। जुन दिन यो कुरा बुझ्छन्, जस्तो चाहिँ हिजो कम्युनिस्टहरू राज संस्था चाहिँदैन भन्थे, तर राज संस्था अन्तर्गतको चाहिँ संविधानमा बसेर काम गरे नि। अहिले हामीले चाहिँ के भने चाहिँ राष्ट्रपति ठिक छैन भन्छौँ, तर चाहिँ के भने यो राष्ट्रपतिले शपथ खुवाउने ठाउँमा हामी बसिरहेछौँ नि त। हो, यो कुरा किन गरिरहेछौँ भने यो उपयोग गरेको भन्ने कुरा हामीले बुझाउन सकेका छैन। यदि हामी चुनावमा भाग नलिने भने त सदनमा हाम्रो उपस्थिति रहँदैन।
रहँदैन थियो।
सदनमा हाम्रो उपस्थिति नरहने हो भने हामीले हाम्रा कुरा त राख्न सक्दैनौँ नि त। त्यो सदनलाई कुरा राख्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा उपयोग गर्नलाई हामीले निर्वाचनलाई भाग लिइरहेछौँ होइन। यो कुरा चाहिँ हामीले बुझाउनुपर्छ जस्तो लाग्छ मलाई। लाग्छ धेरै कुरा स्पष्ट नै हुँदै आछ।
बिस्तारै यो चाहिँ परिवर्तन हुँदै जान्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ। तपाईँहरू यो अब 84सम्म चाहिँ यदि सम्भवतः त्यो आवधिक निर्वाचन भयो भने त्यो बेलासम्म चाहिँ तपाईँहरू धेरै आशावादी हुनुहुन्छ।
मलाई के लाग्छ भने 84 नै पुग्नु पर्दैन। अब आउने चाहिँ के भने कार्तिक मङ्सिरमा जुन हाम्रो आन्दोलन हुन्छ
ओके, उपनिर्वाचन, यो उपनिर्वाचनमा चाहिँ के हुन्छ तपाईँहरूको खास चाहिँ?
अनि भाग लिन्छौँ हामी,
तपाईँहरूकै क्षेत्र हो नि एउटा, होइन?
भाग लिन्छौँ, हाम्रो कुरा राख्छौँ। अब जो जनतालाई कुरा बुझाउन नसकेसम्म केही हुँदैन, तर मलाई लाग्छ यो चाहिँ उपनिर्वाचनबाट हामीले जुन हाम्रो चाहिँ के अरे सिट घट्दैन, हामी चुनाव जित्छौँ नि।
त्यसमा त अब प्रबल अरू राजनीतिक शक्तिहरूको पनि प्रबल दावेदारी छन् चाहिँ, हुन त अब त्यो परिणामले आउला। अन्तिममा तपाईँको जस्तो अबको दिनमा राप्रपा चाहिँ अब कसरी अगाडि बढ्छ, तपाईँहरूको खास रणनीति के छ? के के अलिअलि अन्यलता अझै पनि बाँकी जस्तो पनि देखिन्छ तपाईँहरूको, छिनछिनमा तपाईँहरूको केही फरक फरक खालको स्वरूप देखिन्छ।
होइन, पहिलो कुरो त प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टी भएपछि त्यहाँ जस्तो चाहिँ व्यक्ति हुन्छन्, व्यक्ति भएपछि विचार हुन्छ, होइन, हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसले गर्दा चाहिँ के भने कतिपय कुराहरू बुझाउन नसकेका कुरा छन्। र अघि मैले भने नि, हाम्रो फेरि पृष्ठभूमि पञ्चायतबाट आएको हुनाले आफूलाई केन्द्रबिन्दुमा राख्ने, आफूलाई भए हुने नत्र नहुने, मैले सोचेको कुरा मात्रै ठिक हो भन्ने जुन सोचाइ छ नि त होइन, हो त्यो कुरा चाहिँ के भने त्यो विधान, पार्टी, विचारलाई केन्द्रबिन्दु राख्ने हो त्यो त गौण हुन्छ। हो त्यो चाहिँ के भने त्यस्ता कुराहरूले केही अवशेषहरू बाँकी छ, केही कुराहरू बाँकी छ, त्यसलाई कुरा बुझाउनुपर्छ। र कुरा बुझाइदिन चाहिँ के भने पार्टी भने पार्टी हो, विचार भने विचार हो, र पार्टी बलियो नभइकन, विचार बलियो नभइकन हुँदैन र व्यक्ति गौण हो भन्ने खालको कुरा चाहिँ हामीले बुझाउने प्रयासमा छौँ। त्यो बुझ्नुपर्छ। नबुझ्दाखेरि त हराउँदै जाने त हो नि।
हजुर, हुन्छ रिमालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हामीले खास समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोड्यौँ। यहाँको समय र संवादको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद गर्छु।
धन्यवाद तपाईँलाई पनि र तपाईँको लोकप्रिय यो सञ्चार माध्यमलाई पनि धन्यवाद दिन्छु, आफ्नो आफ्नो पार्टीको विचार प्रस्तुत गर्ने मौका दिनुभयो।
हजुर, हस्। दर्शकवृन्द, आजको कमन टकमा हामीले खास गरी पछिल्लो समयको राजनीतिक घटनाक्रम, त्यसको विकसित स्वरूपको बारेमा पनि चर्चा गर्ने कोसिस गऱ्यौँ भने खास गरी अहिलेको एक्जिस्टिङ हाम्रो कन्स्टिट्युसनमा, हाम्रो संविधानमा भएका व्यवस्थाभन्दा अलिक फरक खालको विचारलाई प्रवाह गरिरहेको एउटा राजनीतिक शक्ति नेपालको एउटा प्रमुख राजनीतिक शक्ति राप्रपाले अङ्गीकार गरिरहेको सिद्धान्त र त्यसलाई रणनीतिक हिसाबले चाहिँ राप्रपाले कसरी अगाडि बढाउँदैछ यो बिचमा भन्ने सन्दर्भमा हामी बढी केन्द्रित रह्यौँ। हामीसँग हुनुहुन्थ्यो राप्रपाका सह–महामन्त्री प्रकाश रिमाल। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्।